देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गुठी जमिन, विश्वविद्यालयका जमिन, ऐलानी जमिन जो जहाँ जसरी जुन पोजिसनमा जोतिरहेका छन् जस्टको तस्तै त्यो जमिनलाई थारूको नाममा हस्तान्तरण गर्ने कुरा।
पार्टीबाट पनि दबाब जान सक्ला, के गर्नुहुन्छ त्यतिखेर?
अप्ठ्यारो हुँदैन, किनकि म कम्युनिस्ट पार्टीको मान्छे हुँ भन्ने कुरोमा अगाडि बढ्छ,
भनेपछि प्रदेशको राजधानी दाङ हुने नै भयो।
यसमा कुनै शङ्का छैन।
नमस्कार, लाइट नेपालको लाइट टकमा म रूपनीको स्वागत छ। लाइट टकमा हामीले विविध विषयमा विषय विशेषज्ञसँग अर्थात् कुनै एउटा व्यक्तिसँग अन्तर्वार्ता गर्ने गर्छौँ र त्यो भेट राजनीतिसँग सम्बन्धित पनि हुन सक्छ, नितान्त व्यक्तिको जीवन अनुभूतिसँग सम्बन्धित पनि हुन सक्छ या समय सापेक्ष रूपमा समाजमा आवश्यक पर्ने जुनसुकै विषयमा आधारित पनि हुन सक्छ। तर आजको यो लाइट टकमा हामीले राजनीति विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। नेपालको पछिल्लो राजनीति निकै फरक भएको सर्वविदितै छ। नेपालको पछिल्लो राजनीतिले कोल्टे फेरेको कुरा यहाँहरूलाई थाहा नै छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी विभिन्न चिरा र विभिन्न खण्डहरूमा बाँडिँदै 2006 सालमा स्थापना भएको नेपालको कम्युनिस्ट पार्टी विभिन्न चिरा विभिन्न भागहरूमा बाँडिँदै टुक्रिँदै भनौँ, अझै सरल भाषामा भन्ने हो भने नेपालको राजनीतिले धमिलोपना खेपिरहेको थियो। तर पछिल्लो समय समृद्ध नेपालको सपना देखेर अनि जनतालाई देखाएर दुई कम्युनिस्ट पार्टीहरू एक भइरहँदा नेपालको राजनीति यति बेला अर्कै रूपमा हामीले देख्न पाइरहेका छौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतासँगै नेपालको राजनीतिक यात्रा कम्युनिस्टमय बन्न पुगेको छ। तिनै यात्रामा जनप्रतिनिधिको रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका माध्यमबाट नेपालको राजनीतिको बागडोर सम्हाल्नका लागि कम्युनिस्ट नेताहरू यति बेला सदनमा चलिरहेको बैठकमा सहभागी हुन काठमाडौँ आइरहँदा हामीले भेटेका छौँ दाङ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सदस्य, एकैछिन दिजु, के नाम भन्नुभयो अरे, मेटमणी चौधरीलाई। चौधरीको राजनीतिक यात्रा एउटा विद्यार्थी कालबाट सुरु भएर आज प्रतिनिधि सभाका लागि प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिसम्म आइपुगेको छ। उनको यात्राको आरम्भको समयदेखि आजसम्मको यो पहलमा आइपुग्दा अथवा यो अवस्थासम्म आइपुग्दा के कस्ता खालका राजनीतिक उथलपुथलहरू उनले देखे र थारू समुदायबाट प्रतिनिधित्व गर्ने एउटा जनजाति नेता भएका नाताले उनले आफ्नो दाङमा भएका चौधरी समुदाय अथवा भनौँ समग्र देशमै पछाडि पारिएको भनिएको जनजाति समुदायका लागि राजनीतिक यात्रामा के कस्तो कदमहरू अगाडि चाले र चाल्ने क्रममा सफलताहरू कतिको पाए, साथ समर्थन उनलाई राजनीतिक यात्राभित्रै कतिको प्राप्त हुन सफल भयो र अहिले चाहिँ जनप्रतिनिधिको रूपमा अबको उनको राजनीतिक यात्रा विशेष गरी दाङका चौधरीहरूको लागि के हुनेछ भन्ने विषयमा व्यापक छलफल आज केन्द्रित रहनेछ लाइट नेपालको यो लाइट टकमा। मसँग रहनुभएका मेटमणी चौधरीलाई म स्वागत गर्न चाहन्छु लाइट टकमा।
ल धन्यवाद।
सबैभन्दा पहिला त म तपाईँलाई बधाई दिन चाहन्छु।
ल धन्यवाद।
जनप्रतिनिधि भएर आइसक्नु भएको छ। अब तपाईँलाई भन्दाखेरि अगाडि चाहिँ माननीय सांसद मेटमणी चौधरी भन्नुपर्छ, यो सोच्नु भएको थियो राजनीतिको यो यात्रामा?
नै राजनीतिमा जोइन गरिराख्दाखेरि, सहभागी बनिराख्दाखेरि अब धेरै महत्त्वपूर्ण ठाउँमा चाँडै पुगिन्छ भन्ने लागेको थियो। अब जे सोचाइ थियो मेरो, जे अनुमान गरेको थिएँ त्यो अनुसारको यो प्रतिनिधि सभाको निर्वाचनमा सफलता पनि हासिल गरिएको छ र यो चिजको अनुमान कल्पना सबै गरिएको थिए।
तपाईँको राजनीतिक यात्राको शुभारम्भको मैले अध्ययन गर्दाखेरि अथवा भनौँ मैले बुझ्दाखेरि चाहिँ अखिल पाँचौँबाट तपाईँको सुरुवात भयो विद्यार्थीकालदेखि नै। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मैले 14 वर्षमा कक्षा 8मा पढिराख्दाखेरि बहुदलीय व्यवस्था आउने तयारी भइरहेको थियो र मेरो घरको पारिवारिक पृष्ठभूमि भनेको राजनीतिक पृष्ठभूमि भएको कारणले कम्युनिस्ट पार्टीका नेताहरू आउने जाने, हामीसँग बातचित गर्ने, कुराकानी गर्ने, सम्झाउने बुझाउने, हामीलाई पनि कालो झन्डा र पर्चा पम्पलेटहरू टाँस्न लाउने, फाल्न लाउने। त्यो बेलादेखि मैले राजनीतिसँग टचमा अथवा टच हुने कुराको स्टार्ट भएको थियो र त्यसै बेलादेखि 14 वर्षकै उमेरदेखि म यो भूमिकामा आएको हुँ।
कुनै पनि मान्छेलाई प्रभाव पार्नको लागि एउटा घटना परिघटनाहरूसँग जोडिनुपर्ने हुन्छ भनिन्छ। 14 वर्षको एउटा बालकलाई राजनीतिप्रति मोह चाहिँ कुन त्यस्तो घटनाले तपाईँलाई आकर्षित गर्यो?
यस्तो हुन्छ, अब समाजमा थुप्रै खालका मान्छेहरू, अब म पनि एउटा अब गरिब त नभनौँ, तर मेरो घरमा थुप्रै धेरै सङ्ख्यामा काम गर्ने मान्छेहरू हुन्थे र ती काम गर्ने मान्छेहरूलाई मेरो बाजेले अलि धेरै शोषण गर्ने र त्यो बेलादेखि यी वर्गलाई अथवा यिनी मान्छेहरूलाई, मेरो दाजुभाइहरूलाई कसरी यो शोषणबाट अथवा मेरो बाजेले किन यति धेरै गाली गर्छ भनेर मैले अनुमान गर्थेँ, कल्पना गर्थेँ। र कल्पना गरिराख्दाखेरि मेरो बाउ, मेरो बुवा पनि कम्युनिस्ट पार्टीसँग जोडिनु भयो, जसको कारणले कम्युनिस्ट पार्टीका धेरै मान्छेहरू हामीसँग आउने, हामीसँग आइराख्दाखेरि बुवा नभएको बेला मसँग कुराकानी हुने र मसँग कुराकानी भइराख्दाखेरि उहाँहरूले जुन बाजेले शोषण गर्नुहुन्थ्यो त्यो शोषणको विरुद्धमा कुरा गर्नुहुन्थ्यो, जसको कारणले मलाई अलि धेरै प्रभावित, ए कम्युनिस्ट पार्टीबाटै जनताहरूलाई अथवा दबाइएका मान्छेहरूलाई अथवा गलत हुने कुराबाट कम्युनिस्ट पार्टीले जोगाउने रहेछ भन्ने साइकोलोजिकली फिलिङ मलाई त्यसै बेलादेखि भयो र कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीका नेताहरूसँग जोडिन पुगेँ। खास यिनी नै घटनाले मलाई प्रभावित बनाएको।
मलाई अलिकति यो विषयमा अझै अलिक गहिरिएर कुरा गर्न मन लाग्यो। बडो विचित्रको कुरा गर्नुभयो। चौधरीहरू एकातिर कमलहरीको शिकार हुन् अथवा उनीहरूलाई चाहिँ दबाइन्छ भनिरहँदा तपाईँकै बाजे चौधरी भएर पनि चौधरीलाई नै उहाँले त्यसो गर्नुहुँदो रहेछ भनेपछि कमलहरी प्रथा के हो भन्ने कुरामा अहिले डिटेलमा कुरा गरौँला। जब तपाईँ एउटा 14 वर्षको बालकसँग एउटा पीडित पक्ष भनौँ न, घरमा काम गर्न आउनेहरू कुरा गर्दाखेरि तपाईँले के गर्नुहुन्थ्यो? लुकेर उहाँहरूलाई सहयोग गर्ने कुराहरू त छ होला नि होइन? के के गर्नुहुन्थ्यो?
यस्तो हो, हजुरले मलाई सोच्नुभयो भने तपाईँ अचम्मै मान्नुहुन्छ।
अलिकति घटनातिर जाउँ न, रमाइलोतिर।
हामी निकै ठुलो जमिनदार परिवारका मान्छे हामी, र म भने पहिले नै सबैभन्दा धेरै कमैया कमलरीहरू हामीसँग बाजे बराजुको पालामा, र त्यहाँ हाम्रो 4-5 मौजा जमिन हामीसँग। तर मैले त्यस बेला थाहा पाएदेखि के गर्थेँ भने मैले सारा गरिबहरूलाई लगेर जुन ऐलानीप्रति, जुन अब हाम्रो नाममा थिएन ऐलानी, तर पनि ऐलानी हुँदा पनि जमिनदारहरूले त्यसलाई चर्चिने र त्यसबाट त्यसको आयस त आफूले प्राप्त गर्ने। जब मैले थाहा पाएँ यो ऐलानी जमिन भनेको सबै मान्छेको हुँदो रहेछ भनेर थाहा पाइसकेपछि मैले हाम्रो जुन परिवार थियो, परिवार भन्नाले गोत्राहरू, यिनी सबैलाई सबैको विरुद्धमा गाउँका सारा कमैया कमलरीहरूलाई लिएर ऐलानी जमिनलाई ट्र्याक्टरले जोताइदिने र बाँधिदिने गर्थे। सारा मान्छेलाई बोलाएर फिटा लिएर, फिटा थिएन, पुरा बराबर बराबर जमिनहरू बाँध्ने र मेरो अङ्कलहरू, मेरो अरू अरूहरूले मलाई गाली गर्ने, यो मान्छे कस्तो मान्छे जन्म्यो, यो खालि हाम्रो विरुद्धमा कुरा गर्छ, आफ्नै जमिन जोत्न लगाउँछ, ट्र्याक्टर ल्याएर जमिन बाँड्छ भनेर मलाई घरबाटै मेरो आफ्नो बुवा ठुलबुवा भन्दा पनि अलि बाहिर गोत्यारहरूबाट अलि ठुलो समस्या। म निकै सानो हुँदा पनि ठुला ठुला मान्छेहरू मलाई पिट्न आउने र मलाई फेरि गाउँका कमैया कमलरीहरू सुकुम्बासीहरूले मलाई जोगाउने गर्थे। म अचम्म लाग्छ मलाई त्यस बेलादेखि यो गलत चिज होइन, ऐलानी जग्गालाई पनि जमिनदारले आफ्नो बनाउने कुरा अनि हरप्ने कुरा, ऐलानी जग्गा हो तर त्यसको आयस्ता लिने कुरा मलाई पहिल्यैदेखि मन परेन थियो। अहिले पनि तपाईँ गाउँमा गएर बुझ्नुभयो भने मेटमणी सानो हुँदा के के गर्थ्यो भन्दाखेरि सोध्नुभयो भने त्यो बेला जवाब दिन्छन्। पुरा सानो 14 वर्षको हुँदा पुरा 60-65 गाउँभरिकै मान्छेलाई लिएर जमिन बाँड्न जान्थे। त्यो कारणले
यो जमिन तपाईँले मुखले मात्रै बाँड्नु भयो कि उनीहरूलाई आधिकारिक रूपमा तपाईँहरूकै हो भनेर घोषित नै गरिदिनु भएको थियो?
घोषितै गरेँ नि म।
घोषित गरेपछि उनीहरूकै भयो या बाजे बराजुले हुन दिनु भएन?
अहिले उनीहरू होइन, अहिले उनीहरू नै जोतिरहेछन्, उनीहरू नै खाइरहेछन्। अब कुनै कति धेरै जमिनहरू त खोलाले पनि खाइरहेछ, तर
होइन, तपाईँले 14 वर्षको उमेरमा हुँदाखेरि जुन जमिन घोषणा गर्नुभयो आजदेखि तपाईँको यो प्लट तपाईँको, यो प्लट तपाईँको भनेर, त्यो त बाजे बराजुले हुन दिनु भएन होला नि त।
त्यो त ऐलानी थियो नि, त्यो हाम्रो थिएन, ऐलानी थियो। तर पनि त्यो ऐलानी जमिनको आयस त जमिनदारले खान्थे।
को आयस्तरहरू तपाईँको।
र मैले त्यो डिक्लेयर गरेपछि, घोषणा गरेपछि उनीहरूले आफ्नो खेतबारी बनाए, आफूले जोतभोग गरे। त्यसपछि अहिले पनि आयस्ता खाइरहेछन्, सम्झिन्छन् मान्छेहरू।
अहिले तपाईँ कति 40 कट्नुभयो?
43 वर्षको भए।
43 वर्ष हुनुभयो। 14 वर्षदेखि 43 वर्षसम्मको उमेरमा आइपुग्दा यो एउटा युवा अवस्थामा तपाईँ एउटा सांसद हुनुभएको छ। राजनीतिक यात्रा विद्यार्थी कार्यकालदेखि तपाईँको सुरु भयो, 2045 सालदेखि होला होइन, सुरु भयो। सुरुमा विद्यार्थी सङ्गठनमा आबद्ध हुँदा तपाईँको पोजिसन के थियो? राजनीतिलाई त तपाईँले घरबाट त अलिअलि बुझ्नुभयो, तर जब विद्यार्थी सङ्गठनमा तपाईँ सक्रिय हुनुभयो, तपाईँको पद त्यतिखेर के थियो?
म सुरुमै अनेरा सोबीको पाँचौँको अध्यक्ष, जनता मावि गढवाको अखिलको अध्यक्ष भए। अनि अध्यक्ष हुने क्रममै फेरि हाम्रो क्षेत्रभरिकै विद्यार्थीहरूको भेला बनायौँ र क्षेत्रीय कमिटी दाङ निर्वाचन क्षेत्र नम्बर 1 अनेरा सोबीको फेरि अध्यक्ष भए। यसरी अध्यक्ष हुँदै फेरि जिल्ला कमिटीको सदस्य भए। फेरि केही कार्यकालपछि तुरुन्तै जिल्ला कमिटीकै अध्यक्ष भए र अध्यक्ष हुँदै गएर अञ्चल कमिटीको सदस्य भए। फेरि अर्को कार्यकाल अञ्चल कमिटीकै अध्यक्ष भए। अनि यो मध्यपश्चिमको प्रमुख भन्ने कुरा थियो पहिले, अनि सचिव भए। अनि त्यो मध्यपश्चिमकै पनि प्रमुख संयोजकको भूमिका निर्वाह गरे र लामो समयसम्म कम्तीमा 3 कार्यकाल राप्ती अञ्चलबाट सर्वसम्मत अखिलको केन्द्रीय कमिटीको सदस्य पनि भए। त्यसपछि मेरो राजनीतिक जीवन फेरि पार्टीतिर क्षेत्रीय कमिटीको सचिव, त्यसबेला अध्यक्ष प्रणाली थिएन, सचिवीय प्रणाली थियो, प्रमुख नै सचिव हुने, अनि सचिव भए। अनि लामो 18-19 वर्ष जिल्ला कमिटीको सदस्य भए। अनि फेरि अध्यक्ष प्रणाली आइसकेपछि क्षेत्र नम्बर 1 को अध्यक्ष भए। अनि हुँदै जाँदा 2070 सालमा पार्टीको 9 राष्ट्रिय महाधिवेशन भयो। त्यो 9 राष्ट्रिय महाधिवेशनदेखि म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य भए। सदस्य हुने बित्तिकै दाङको इन्चार्जको भूमिका पार्टीले मलाई निर्वाह गर्ने जिम्मेवारी प्रदान गर्यो र आज यो ठाउँमा पुगेको छु।
यहाँसम्म आइपुग्नु भएको छ। एउटा राजनीतिमा भनिन्छ विश्वास र कूटनीति दुईटा कुरा एकदमै चाहिन्छ भनिन्छ होइन। तपाईँले आफ्नो सिनियर नेताहरूलाई जति विश्वास दिन सक्नुहुन्छ तपाईँलाई त्यति सजिलै माथि लगिन्छ, किनभने सोझो हुन पर्यो, भनेको मान्न पर्यो र कूटनीतिक हुन पर्यो। तपाईँसँग दिमाग यदि कूटनीतिक गर्ने खालको छैन भने राजनीतिमा तपाईँ पछाडि पर्नुहुन्छ भन्ने छ। यो दुईटा कुरालाई हेर्ने हो भने हामी मेटमणीको क्यारेक्टरसँग जोड्दाखेरि दुईटै कुरा पाउन सक्छौँ र आज तपाईँ यहाँ हुनुहुन्छ भन्दा फरक नपर्ला।
यस्तो हो, राजनीतिमा जुन हजुरले भन्दै हुनुहुन्छ कुटनीति धेरै महत्त्वपूर्ण कुरा रहेछ। तपाईसँग क्षमता छ, तपाईँ एकदम क्यापेबल पर्सन हो, तर यतिले मात्रै तपाईँले राजनीतिमा सफलता हासिल गर्न सक्नुहुन्न। तपाईसँग भएको क्षमतालाई मान्छेले देखे भने तपाईँले डिस्टर्ब गर्नको लागि यति धेरै मान्छे मैदानमा उत्रिन्छ कि तपाईँलाई पछार्छ। तर तपाईसँग भएको क्षमता पनि छ, त्यो क्षमतालाई डिप्लोमेसी अथवा कुटनीतिमा परिणत गर्न सक्नुभयो भने सजिलै हामीले जान खोजेको ठाउँमा पुग्न सक्छौँ।
पुग्न सक्नुहुन्छ। मैले रोकेँ यहाँनिर, पछारिनु भएको छ होला नि, अनुभव त छ होला नि, कि पछारिनु भएको छैन?
म यति धेरै मेरो राजनीतिक जीवनमा म जतिको पछारिएको मान्छे खोज्नुभयो भने कमै भेटिन्छ।
कुन कुन ठाउँमा कसरी पछारिनु भयो अलिकति आज बहस नै हो यो होइन, हामी सुनौ न।
म सुरुमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि अथवा महाधिवेशन प्रतिनिधि बन्नको लागि इलेक्सन लडेँ, त्यहाँ म पछारिएँ। त्यसपछि नेकपा एमाले दाङको सचिवको उम्मेद्वार बने, त्यहाँ पछारिएँ। त्यसपछि फेरि 3 वर्षपछि फेरि त्यही पदको लागि, त्यही पोस्टको लागि उम्मेदवारी दिएको थिएँ, त्यहाँ पनि पछारिएँ। अनि मैले साइकोलोजिकली फिलिङ के गरेँ भने अब यो तरिकाले त हुँदैन। अब जबकि मसँग चुनाव लड्ने भनेको अब पढाइ लेखाइको हिसाबले पनि कमजोर हुनुहुन्थ्यो, तर सधैँ चुनावमा हार्थेँ। पछि म के बुझेँ भने यो तरिकाले हुँदो रहेनछ। त्यसको लागि मैले आफूसँग भएको क्षमतालाई एकदम कमजोर देखाएँ। मानव मेटमणी चुनाव सचिव चुनाव जिते पनि केही गर्न सक्दैन, हामीलाई केही बिगार्न भन्ने साइकोलोजिकली फिलिङ मेरो निर्वाचन क्षेत्र हुन जिल्लाभरिका कार्यकर्तालाई त्यस्तो साइकोलोजिकल फिलिङ दिएँ।
कुटनीतिक अपनाउनु भयो।
कि एकदम मेटमणी जत्रो लाटो गोज्याङ्रो थारूको छोरो बच्चो के जानेछ, पढाइ लेखाइ मात्रै भएर हुन्छ, त्यो केही थाहा पान्न भन्ने त्यस्तो मनोविज्ञान सिर्जना गरेँ। त्यो मनोविज्ञान सिर्जना गरिसकेपछि फेरि म क्षेत्रीय निर्वाचन क्षेत्र नम्बर 1 को अध्यक्षको लागि चुनाव लडेँ। त्यसमा निकै लाटो निकै सोझो भएर चुनाव लडेर मैले मेरो टिमका सबैलाई निकालेँ। म पनि डबल भोटले निर्वाचन जितेँ र मसँग चुनाव लड्नेहरू जति छन् 37-38 जना 100% मेरो टिमका मान्छेलाई निकाले। यसरी धेरै पटक पछारिसकेपछि अलि लाटो लाटो देखिँदा मान्छेको प्रहार कम हुने रहेछ। कम प्रहार भएपछि सजिलै सहानुभूति अनि प्रहार कम, अलिक कम थिचाइ भयो भने सजिलै निस्किन सकिन्छ भनेर अलि लाटो लाटो भएरै यो ठाउँमा म
प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ मेटमणी चौधरी। आजको लाइट टकमा हामी उहाँसँगको यो भलाकुसारी गरिरहेका छौँ। लाटो लाटो बाठो हुनुभयो, सांसद भइसक्नु भएको छ। दाङमा विशेष गरी समस्या बाहिरी रूपले र विश्वले देखेको, पुरै नेपालले अनि विश्वले देखेको कमलहरीको समस्या, थारूको समस्या भन्ने छ। तपाईँ आफै थारूको बच्चा, थारूको छोरा भएको हुनाले पनि यो विषयमा धेरै तपाईँ अनभिज्ञ हुनुहुन्न भन्नै मिल्दैन होइन? पहिलाको तुलनामा थारूहरूको केही माथिल्लो स्तर बढिरहेको छ अहिले चाहिँ, पहिलाको सुरुवाती दिनको कुरा हेर्ने हो भने। यसका बावजुद पनि केही न केही समस्याहरू दाङमा अझै पनि छ चौधरी समुदायका लागि। के देख्नुहुन्छ त्यो समस्या?
हाम्रो थारू समुदायमा यति धेरै समस्या छ कि आर्थिक रूपमा हामी सबै क्राइसिसमा छौँ, यति धेरै सङ्कटमा छौँ कि राजनीतिमा इन्भल्भ भइराख्दाखेरि पैसो चाहिन्छ, त्यो पैसो थारूहरूसँग छैन। जबसम्म राजनीतिक रूपमा लिड हामीले गर्न सक्दैनौँ त्यस बेलासम्म सामाजिक अगुवा, सामाजिक नेतृत्व हुन सक्दैनौँ। त्यो एउटा समस्या। दोस्रो समस्या, हामी भित्र अझै पनि परम्परा, अझै पनि देवी देवतामाथि बेसी विश्वास गर्ने, धामी झाँक्रीमाथि विश्वास गर्ने र परम्परामा अल्झिने त्यो खालको पनि समस्या छ। त्यसपछि हामीसँग समाजको सबैभन्दा उपल्लो लेभल अथवा महत्त्वपूर्ण कार्यक्षेत्र क्षेत्र भनेको राजनीतिक क्षेत्र हो भन्ने चेतना अझैसम्म हामीमा जागेको छैन। र अहिले पनि मान्छेले पुज्नुपर्ने, मान्छेलाई मानिदिनु पर्ने, उसको इज्जतको लागि आफूलाई रिस्कमा राखिदिनु पर्ने त्यो थुप्रै खालका समस्याहरू छ। तर सबैभन्दा ठुलो समस्या चेतना स्तर, राजनीतिक चेतना स्तरको अभावको महसुस मैले गरेको छु र रिस्क मोल्न नचाहने, नसक्ने, अलि यो हुन्छ कि त्यो हुन्छ कि, त्यो मनोविज्ञान पनि छ। र अहिले पनि अब जागिर मात्रै खाने कुरा गर्ने होइन, रोजगार मात्रै खोज्ने अनि सामाजिक रूपमा लिडरसिप गर्न नचाहने, यिनी समस्याहरू।
अब यो कुराहरूलाई चाहिँ सुल्झाउनको लागि तपाईँको भूमिका त रहन्छ होला होइन? मैले यहाँनिर अर्को कुरा जोड्न सकेँ, हामी जोड्न चाहेँ है, हामीले दाङमा विशेष गरी कमलहरीको उत्पादन थलो नै भनेर पश्चिम र दाङलाई जोड्ने भने होइन, कैलाली, कञ्चनपुर अनि दाङलाई जोड्ने भने दाङ पनि जोडिन्छ कमलहरीको विषयमा। तर त्यही दाङबाट शान्ता चौधरी जस्तो व्यक्ति निस्किनु भएको छ, त्यही दाङबाट तपाईँ जस्तो व्यक्ति आइरहनु भएको छ। आदिवासी जनजातिको समुदाय चौधरी एउटा समुदाय पर्छ, त्यो चौधरी समुदायबाट तपाईँहरूले एउटा देशकै प्रतिनिधित्व गरिरहनु भएको छ आफ्नो समुदायको तर्फबाट होइन। अझै पनि तपाईँहरू भन्नुहुन्छ समस्या छ, अथवा यो समस्या यदि छ भने यसलाई कसरी राज्यले निकाल्नुपर्छ, पार्टीले के गर्नुपर्छ जस्तो लाग्छ?
नै समस्याहरू छ। जस्तै दाङको कन्टेस्टको कुरा गर्ने भने सबैभन्दा धेरै समस्या अब थारू समुदायभित्र किनकि सबैभन्दा धेरै पपुलेसन थारूहरूकै छ। धेरै पपुलेसन भएको कारणले सबैभन्दा धेरै समस्या हुनु स्वाभाविक पनि हो। त्यो कारणले मैले यसलाई केही क्याटेगोराइज गरेको छु। जस्तै नम्बर 1, अहिले सबैभन्दा धेरै भूमिहीन कमैया, कमलरीहरू, सुकुम्बासीहरू थारू समुदायकै मान्छे छन्। अब मेरो आफ्नो कार्यकालमा, मेरो आफ्नो पालामा सबै जो जहाँ बसेका छन् कमैयाको रूपमा, सुकुम्बासीको रूपमा, ऐलानी जमिनमा, त्यसपछि गुठी जमिन, तपाईँले गुठी भन्ने चिज थाहा होला, अहिले विश्वविद्यालयको नाममा 1600 बिघा जमिन छ, त्यसको सबै रैतीहरू थारू छन्, यादवहरू छन्। यही स्वर्गद्वारी बाबाको नाममा 1200 बिघा जमिन छ, त्यसका सबै रैतीहरू थारू समुदायका मान्छे छन्। कम्तीमा मेरो आफ्नो पहिलो काम अब गुठी जमिन, विश्वविद्यालयका जमिन, ऐलानी जमिन, जो जहाँ जसरी जुन पोजिसनमा जोतिरहेका छन् जस्टको तस्तै त्यो जमिनलाई थारूको नाममा हस्तान्तरण गर्ने कुरा, थारूको नाममा स्वामित्व प्रदान गर्ने कुरा, यसो गर्न सकियो भने थोरै भए पनि थारू समुदायमा एक खालको समृद्धि प्राप्त गर्न सक्छौँ।
तर त्यही जमिनहरूलाई सञ्चालन गर्ने त तपाईँ थारूहरूकै लिडरसिपहरू हो नि, होइन र?
छैन, होइन। जस्तै विश्वविद्यालयको अगुवा को छ, त्यहाँ त थारूहरू त छैनन्। त्यो त संस्थागत रूपमा थारूहरूले पसिना बगाएर आयस त उब्जाउ गर्छ, तर त्यो आयस्टको मालिक विश्वविद्यालय छ। अनि स्वर्गद्वारी बाबा प्युठान जिल्लामा पर्छ, त्यहाँका गाईलाई समेत खुवाउनको लागि पराल दाङबाट जान्छ। अनि अब मेरो आफ्नो घोषणा के छ भने यिनी सब चिज अब आउट हुन्छ। अब कुनै पनि मान्छे, कुनै पनि संस्था, कुनै पनि जेनसुकै नाममा जमिनको मालिक बन्न पाउँदैन। अरूलाई कजाएर
यो चान्चुने विषय होइन नि, साह्रो धेरै पर्नेवाला छ तपाईँलाई, पार्टीबाट पनि दबाब जान सक्ला, के गर्नुहुन्छ त्यतिखेर?
चाहन्छु अप्ठ्यारो हुँदैन, किनकि म कम्युनिस्ट पार्टीको मान्छे हुँ। कम्युनिस्ट पार्टीको मान्छे भएको कारणले सोसर अब आफ्नै घरभित्र त त्यत्रो जग्गा बाँधिदिन्थे भने अनि अहिले त प्रतिनिधि भएको अवस्थामा सोसर गर्न पाउँछ? पाउँदैन।
मैले यहाँनिर जोडेँ, तपाईँलाई 14 वर्षको उमेरदेखि तपाईँको समुदायले विश्वास गरेको छ, चिनिरहेको छ र अहिले तपाईँलाई एउटा प्रतिनिधि सभाको प्रत्यक्ष जननिर्वाचित व्यक्ति बनाएर, सांसद बनाएर यहाँसम्म पठाइसकेको छ, दाङका तपाईँका जनताहरूले पठाइसक्नु भएको छ होइन? उहाँहरूले तपाईँ चाहिँ जनप्रतिनिधि हुने बित्तिकै बधाई दिन आउँदा, शुभकामना दिन आउँदा पहिलो माग के थियो? यो गरिदिनुपर्छ मेटमणी तपाईँले अब भनेर केही थियो दाङको जनताको तर्फबाट?
निर्वाचन अगाडि मैले के भनेको थिएँ भने मेटमणी चौधरीलाई जिताउनु भनेको तपाईँहरूको जित हो, त्यसैले तपाईँहरूले नपछुटाउने गरी, पछुटोमा नपर्ने गरी म काम गर्छु भनेर उहाँहरूले भनेको थिएँ र उहाँहरू विश्वास मान्नुभयो। जसको कारणले काङ्ग्रेस जितिरहेको ठाउँमा मैले करिब 15,000 बेसी भोट अन्तरले चुनाव जितेको। त्यो कारणले जनताले यो गरोस् त्यो गरोस् भनेनन्, तर मेटमणी चौधरी चुनाव जितेपछि हाम्रो मुक्ति हुन्छ भन्ने साइकोलोजिकली फिलिङ चाहिँ छ, एकदम
है, त्यति पीडामा छ दाङका जनताहरू, चौधरी समुदायहरू है।
पीडामा त छ नि। अहिले पनि ऐलानीमा बसेको छ, उनको नाममा छैन।
अब म तपाईँलाई तपाईँको चुनौतीको कुरा गरिदिउँ। कुनै पनि राम्रो काम गर्दाखेरि पक्कै पनि खुट्टा तान्नेहरू हुन्छन्, तपाईँकै पार्टीबाट पनि हुन सक्लान्। तपाईँले यो कुरा पनि अघि नै भन्नुभयो पछारिएको विषयलाई लिएर होइन? यो एउटा मुक्ति गर्ने कुरा, वर्षौँदेखि जुन पीडामा छन् जनताहरू तिनलाई चाहिँ त्यो पीडाबाट उकास्ने कुरा सानोतिनो कुरा पनि होइन। तपाईँले सहजै रूपले देखेको तपाईँको विषयवस्तुमा असहजपना पार्टीबाटै हुन थाल्यो, दबाब सृजना हुन थाल्यो भने के गर्नुहुन्छ?
त्यो केही हुँदैन मलाई, त्यो नहोला, हुँदैन, भए पनि म आफ्नै तरिकाले काम गर्छु।
त्यो पावर छ तपाईँसँग।
दबाब त हुन्छ, दबाब गर्छन्। जस्तै मैले गुठीको जमिनलाई किसानको नाममा बनाउने कुरा गर्दैछु। अब जोगीहरू केपी ओली कहाँ आइपुग्छन् अथवा कुनै नेता कहाँ आइपुग्छन्, अनि ती नेताले मलाई प्रेसर गर्न लगाउलान्। मैले त्यस्तो प्रेसरले कुनै काम गरेन, म आफ्नै तरिकाले गर्छु र गर्न सक्छु।
हामी अलिकति कुराकानीको अन्त्य अन्त्यतिर छौँ, अब अलिकति कुराकानी गरौँ। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि तपाईँ भएको नाताले तपाईँ त केन्द्रमै बसेर काम गर्नुहुन्छ होला। भौतिक व्यवस्थापनका कुराहरू गरौँ, के छ जिल्लामा प्रदेश सभामा निर्वाचित हुनेहरूका लागि व्यवस्थापनहरू भइसकेको छ?
यस्तो छ,
धेरै सुन्नमा आए अनुसार अलपत्र परेका छन् निर्वाचित जनप्रतिनिधिहरू, दाङमा के भइरहेछ?
अल्पत्र त यति अल्पत्र पोजिसनमा छन्, मन्त्री छन् तर होटलमा बसिरहेछन्, अहिले पनि होटलमा छन्। अनि मन्त्री बनाउनु पर्ने छ, तर मन्त्रीको लागि क्वार्टर नभएको कारणले मन्त्री बनाउन सकिएको छैन, यति छ। र खास गरेर अब यो बिस्तारै सबै खालका समस्याहरू बिस्तारै समाधान हुँदै जाला, हुँदै गर्ला। तर के हो भने जुन ठाउँमा भौतिक निर्माणका कामहरू सम्पन्न भइसकेको जिल्लाहरू पनि थिए, ती जिल्लाहरूलाई अस्थायी मुकाम तोक्ने काम भएन। अब इन्डियाको प्रेसर या त्यसबेला काङ्ग्रेस सरकारको गलत निर्णय भएको कारणले अब 5 नम्बर प्रदेशको मुख्य भाग अथवा अस्थायी मुकाम त बुटवल त तोक्छ त, जहाँ मुख्यमन्त्री समेत अहिले जुन टिनको पाता मुनि घरमा मुख्यमन्त्रीको बसोबास छ। एउटा मन्त्री कुलबहादुर केसी मन्त्री ठाउँ नपाएर यो न्यु इरा होटलमा बसिराख्नु भएको छ। अर्को बैजनाथ चौधरी आफ्नो घरबाट आउने जाने गर्नुहुन्छ। अनि अरू मन्त्री किन नबनाएको भन्दाखेरि मन्त्री बस्ने ठाउँै छैन, किन मन्त्री बनाउने भन्दा मुख्यमन्त्रीको जवाब आउँछ। भनेपछि ध्यान दृष्टिकोण नपुगेको कारणले यो खालका समस्या उत्पन्न भएको हो। अब दाङमा भइदिएको भए 108वटा कोठा भएको एउटा ठुलो बिल्डिङहरू छ, जहाँ सबै मन्त्रालयहरू सबै निवासहरू एउटै बिल्डिङबाट सम्पन्न हुन सक्थ्यो। तर गलत साँगुरो निर्णय, साँगुरो दृष्टिकोण, साँगुरो विचार
यो कहिलेसम्म यो सबै कुराको व्यवस्थापन गर्न सक्छ राज्यले जस्तो लाग्छ?
नै। अब भौतिक निर्माणका कामहरू त अब आवश्यकताको आधारमा बन्दै जाला, तर बेसिक कार्यहरू चाहिँ कम्तीमा 2 वर्ष त लाग्ला।
भनेपछि 2 वर्षसम्म समृद्ध नेपालको खाका पनि खाकामै सीमित रहने भयो, किनभने मानसिक रूपमा तपाईँ स्वतन्त्र हुनुहुन्न भने तपाईँलाई काम गर्न सक्ने जाँगर, हौसला, त्यो जोस, त्यो योजना बनाउने चाहिँ शक्ति सामर्थ्यहरू आउँदैन नि त, होइन?
थाहै
मन्त्रीहरूको कुरा गर्ने भने साँच्चै तपाईँले भने जस्तै अलपत्र परिरहेका छन् अझै पनि। प्रदेश सभाका प्रतिनिधिहरू त्यस्तै छन्। इभन हुँदाहुँदा मैले अस्ति मात्रै कुरा गरेको एकजना हाम्रो स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधिसँग, म उहाँको नाम लिँदिनँ, उहाँले भन्दै हुनुहुन्थ्यो साह्रै शास्ति र चुनौती छ, तलब र भत्ताको अहिलेसम्म ठेगान छैन भन्दै हुनुहुन्थ्यो कि यो कुराले समृद्ध नेपाल कसरी भन्न सक्छ?
यस्तो हो। अब हामीले पहिलो फेजमा छौँ भन्नाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि हामी पहिलो पटक निर्वाचित भएका छौँ, भइरहेका छौँ भने यो त रिमोट त होइन। रिमोट थिच्ने बित्तिकै टेलिभिजनको स्क्रिन खोल्ने अनि बन्द हुने यो त होइन।
पर्खिनु पर्ने भयो।
पर्खिने भन्दा पनि यो बिस्तारै सुरुवात भएको छ, सुरुवात हुँदै जान्छ, पिकअप बिस्तारै लिने त
घाँस बाँस र कपासको ठेगान नभए तापनि जनताको लागि काम गर्न तपाईँहरू जनप्रतिनिधिहरू जो आइरहनु भएको छ, तपाईँहरू काम गरिरहनुहुन्छ,
यो सबै हुन्छ नि। जस्तै अब प्रतिनिधि सभा, राष्ट्रिय सभामा त समस्या केही छैन नि, केही छैन। अब केही केही कानुनहरू बनाउनु पर्ला।
बनाउनु बाँकी छ।
त्यसपछि प्रदेश सभाको लागि केही समस्याहरू छ। अब प्रदेश सभाले आफ्नो लागि सबै कार्यविधिहरू आफै बनाउँदैछ। त्यसपछि तलब भत्ताका कुरा पनि भर्खरै 5 नम्बर प्रदेशले तोक्ने काम गरेको छ। अनि अब ठाई मुकामको लागि पनि अब बिस्तारै निर्णयहरू हुँदै गयो भने, भयो भने भौतिक निर्माणका कामहरू, भौतिक संरचनाका कामहरू सम्पन्न हुँदै जाला। यिनी त आवश्यकताको आधारमा तय हुँदै जाने कुरा हो, यसले समृद्धिलाई ब्रेक गरेन।
अन्त्यमा एकताको सरकारको एउटा जनप्रतिनिधि हो तपाईँ, होइन त? एकताको सरकारको जनप्रतिनिधि हो तपाईँ। तपाईँको आफ्नो पहल यो एकताको सरकारलाई सफल कार्यकाल बनाउनमा के रहनेछ अन्त्यमा?
यस्तो हो, अब कम्युनिस्ट पार्टीको सरकार नेपालमा भर्खरै सुरुवात भएको छ। अहिले हामी बहुमत होइन, 2/3 पोजिसनमा छौँ। त्यो कारणले यो एकतालाई ड्युरेबल गर्नको लागि अथवा टिकाउनको लागि हामीले थुप्रै खालका आफूलाई आवश्यकता पर्ने कानुनहरू निर्माण गर्न सक्छौँ। अब हामीलाई कुनै पनि प्रकारको डिस्टर्बेन्सहरू, बाधा व्यवधान केही छैन। त्यो कारणले हामीले गर्ने भनेको सरकारलाई सपोर्ट अथवा सहयोग हुने खालको आवश्यक पर्ने सबै खालका कानुनहरू हामी बनाउँछौँ र यो एकतालाई ड्युरेबल मात्र होइन, सिङ्गो एउटै कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट पार्टी भनेको निकै शक्तिशाली र सम्पन्नशाली कम्युनिस्ट पार्टीको रूपमा हामीले निर्माण गर्ने कुरा, स्थापित गर्ने कुरा, अगाडि लाने कुरा, त्यो दृष्टिकोणमा हाम्रो भूमिका रहन्छ। त्यो खालका भूमिका हामी खेल्छौँ।
नेपाल कम्युनिस्ट पार्टीको एउटा स्लोगन थियो निर्वाचनको बेलामा, नेपाल कम्युनिस्ट पार्टी त नभनौँ, एमालेको छुट्टै थियो, माओवादीको छुट्टै थियो, तर जे थियो समृद्ध नेपालको लागि एउटा स्लोगन के थियो भने गाउँ अब सहर बन्नेछ, सहरले अझ विकसित रूपमा फड्को मारेर चीन र अमेरिकालाई चुनौती दिनेछ भन्ने थियो, होइन? मैले सही भन्दैछु होइन? यही थियो। भनेपछि अब चाहिँ दाङको स्वरूप चाहिँ कस्तो भन्छ?
यस्तो हो, दाङ तपाईँले अब दाङकै मान्छे भएको कारणले दाङको बारेमा धेरै ब्रिफिङ नगरौँ, तर यति बुझ्नुहोस्, दाङ आफैमा निकै शक्तिशाली, निकै सुन्दर, निकै सम्पन्नशाली भूगोल भएको ठाउँ हो।
दाङ मैले तपाईँलाई सोध्दैछु किनभने
हामीले थोरै मात्रै प्रेस गऱ्यौँ भने या पुस गऱ्यौँ भने दाङ समृद्धिशाली जिल्ला बन्न सक्छ। जस्तै अब हाम्रो दाङको घोराई र तुलसीपुरलाई मिलाएर एउटा महानगरपालिका बनाउने कुराका कल्पना हामी गरिरहेका छौँ।
मैले यहाँनिर एउटा जोड्न चाहेँ, हामी एकदमै अन्त्यमा छौँ दर्शकवृन्द। मैले एउटा कुरा जोड्न चाहेँ, यदि दाङ त्यति सुन्दर हो, भौगोलिक हिसाबले पनि त्यहाँ चाहिँ धेरै पर्यटकीय स्थलहरू छन् र स्पेस छ भनेर भनिरहँदा जनताले सबैलाई पाएक पर्ने प्रदेशको राजधानी दाङ हुनुपर्छ भनिरहँदा बुटोलमा गइरहँदा तपाईँहरूले किन बुटोल जान दिनुभयो र यदि बुटोलमा छ भने तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
न यो त हामी जान दिएको पनि होइन, ल्याएको पनि होइन। अब शेरबहादुर देउपाको सरकारले अस्थायी मुकाम तोकेको हो।
ए भनेपछि दाङ हुन सक्छ
हामी दाङ हुन्छ नि, हुन सक्छ होइन, दाङ हुन्छ। अब भर्खर एउटा प्रक्रिया अगाडि बढ्छ। हामी एउटा आयोग बनाउँछौँ। आयोगले सबैभन्दा उपयुक्त ठाउँ कुन भनेर सिफारिस गर्छ। त्यो आयोगले दाङ नै सबैभन्दा उपयुक्त ठाउँ हो भनेर सिफारिस गरिसकेपछि प्रदेशले विधिवत रूपमा ठाई मुकाम तोक्ने अथवा डिक्लेयर गर्ने, निर्णय गर्ने कुरोमा अगाडि बढ्छ।
भनेपछि प्रदेशको राजधानी दाङ हुने नै भयो।
यसमा कुनै शङ्का छैन, दाङै।
यो जनताको मत पाउनलाई अझ लोकप्रियता कमाउनलाई तपाईँले बोल्या त होइन,
अब त 5 वर्षपछि चुनाव हुन्छ, कसरी लोकप्रियता पाउनु नपाउनुको कुनै अर्थ छैन, तर दाङ हुन्छ।
दाङ प्रदेशको राजधानी हुन्छ। हामीले यो कुराकानी सकायौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणी चौधरी, दाङ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका प्रत्यक्ष जनप्रतिनिधि। दर्शकवृन्द, लाइट नेपालको लाइट टकको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा अर्कै विषयवस्तुका साथ अर्कै अतिथिको साथमा आउनेछौँ। तबसम्मको लागि क्यामेरामा रिना शाहसँगै म प्रस्तोता रूपनी बिदा माग्दछु। नमस्कार।